उहाँलाई लाने भगवान्ले मलाई पनि लैजाउन् होइन, हामीलाई बिछोडेर बाँच्नु नपरोस्।
स्पेलिङ भन्नु त, रबिन भन्नु त।
बाबा बोल, साइन ल्याङ्ग्वेजमा कसरी भन्छ?
हो, रवि।
हो।
अहिले त मजाले बोल्न सक्नुहुनुभयो दिदी, होइन?
हजुर, अहिले धेरै नै उहाँले बोल्ने आवाजहरू निकाल्ने कोसिस त गर्नुभएको नि त। पहिलाको भन्दा त अहिले धेरै कुराहरू भन्न खोज्नुहुन्छ, पहिलाभन्दा धेरै नै राम्रो। अहिले मलाई धेरै नै खुसी लाग्छ कि पहिला मेरो बुढो हाँस्दाखेरि नै म पागल हाँसे जस्तो हाँस्थेँ क्या, उहाँले मुख खोल्दाखेरि त्यस्तो हुन्थ्यो। अहिले मेरो बुढो मसँग कुरा गर्नु खोज्नुहुन्छ नि त, तर मलाई थाहा नि त म कति धेरै खुसी हुन्छु होइन। अझै पनि उसले के कति कुराहरू अब मलाई पनि थाहा छ नि, मेरो दुःख सुख कुराहरू सेयर गर्ने मेरो त कोही पनि छैन नि त अहिले। उहाँले नै बुझिदिनु भयो भने उहाँले नै मलाई कुनै दुःख सुखमा साथ दिनु, अब साथ त उहाँले मलाई बोल्दै मात्रै पुग्छ क्या, उहाँ बोलेर आफू बस्दिनु भयो भने नि जसरी नि म त उता गर्छु नै भने, अब भने जस्तो भएन, अब भने जस्तो सोचे जस्तो मैले पनि केही गर्नु सकेको छैन उहाँको लागि है।
आज हिजो श्रीमानको त्यो अवस्थाबाट आज अवस्थामा आइपुग्दाखेरि तपाईँ खुसी हुनुहुन्छ आज?
त्यही। म धेरै खुसी छु अहिले त, धेरै खुसी लाग्छ। आजकल त म पहिला जस्तो म रातभरि रोएर बस्दिनँ कि, आजकल त म उहाँसँगै राति पनि उहाँसँगै कुरा गर्दै म निदाउँछु, उहाँसँगै कति कुराहरू सोध्छु अनि उहाँहरूले भन्न अब बोल्न नसकेको कुराहरू यो है यो भन्दै अनि निदाउँछु।
मसँग कुरा गर्नुहुन्छ।
म जहिले नि उहाँसँग कुरा गर्दा पनि त्यही हो, उहाँले कहिले कसो चाहिँ कस्तो अब अर्कै गरी भन्नुहुन्छ कि म माथि जान्छु यस्तो भन्नुहुन्छ कि उहाँले। अनि त्यतिखेर उहाँले भन्नुहुन्छ कि तँलाई पनि हातमा समात्छु भन्नुहुन्छ कि उहाँले, त्यस्तो कुरा गर्नुहुन्छ कि उहाँले, त्यस्तो भन्नुहुन्न नि त होइन, उसलाई पढाउने रे उसलाई गर्ने रे भन्नुहुन्छ। अनि के के कुरा गर्नुहुन्छ, उसको छोरी डक्टर पढाउनु पऱ्यो रे त्यस्तै कुरा गर्नुहुन्छ कि राति पनि उहाँसँग। वर्षको उमेरमा मेरो बाबा मम्मीले स्याहार गर्नु पर्ने ठाउँमा उहाँले नै मलाई उ गरेर मलाई खाना केही गर्न आउँदैन थियो। त्यसरी नै उहाँले नै कहिले अरू मान्छेहरूले त उहाँलाई कति गाली गर्नुहुन्थ्यो, यस्तो बच्चा के बिहे गरेर छोडिदिए केही जान्दैन भन्नुहुन्थ्यो होइन। तर उहाँले त्यस्तो कहिले पनि सोच्नुहुन्न थियो। उहाँले चाहिँ नै मैले ल्याएको हो, म जे गर्नु पऱ्यो भने म आफै गर्छु भन्नुहुन्थ्यो। आफै कपडा धुने, खाना बनाउन सिकाउनु,
त्यो बेला उहाँले त्यति धेरै हेल्प गर्नुहुन्थ्यो तपाईँलाई।
हजुर सबै गर्नुहुन्थ्यो। उहाँ जस्तो जब कोही पनि हुनुहुन्न जस्तो लाग्छ कि मलाई, उहाँ जतिको ऊ त बुझ्ने त कोही पनि हुनुहुन्न।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म सुजन सुर्खेती फेरि पनि तपाईँहरूमाझ उपस्थित भइसकेको छु र तपाईँले फ्रेममा देखिरहनु भएको छ, धेरैले चिनी पनि सक्नुभयो होला। हामीले केही समय अगाडि निकै नै उहाँहरूलाई फलोअप गरिरहेको छौँ र अहिले लामो समयपछि फेरि हामी उहाँसँग कुराकानी गर्न आएका छौँ र अहिलेको उहाँको अवस्था कस्तो छ र उहाँको परिवारको आर्थिक अवस्था कस्तो छ यही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ र सबैजनालाई म स्वागत गर्छु। नमस्कार, स्वागत छ सबैजनालाई।
नमस्ते सबैजनालाई।
नमस्ते, हजुरको नाम भनिदिनुहोस् त।
नमस्ते।
नाम भन्नुहोस्, नाम।
रबिन भन्नुपर्छ।
ए नाम भन्नु, नाम। हजुरको नाम, तपाईँको नाम? रबिन हो? स्पेलिङ भन्नु त, रबिन भन्नु त।
बाबा बोल, साइन ल्याङ्ग्वेजमा कसरी भन्छ?
हो, रवि।
हो।
अहिले त मजाले बोल्न सक्नुहुनुभयो दिदी, होइन?
हजुर, अहिले धेरै नै उहाँले बोल्ने आवाजहरू निकाल्ने कोसिस त गर्नुभएको नि त। पहिलाको भन्दा त अहिले धेरै कुराहरू भन्न खोज्नुहुन्छ। हामीहरूसँग बोल्दाखेरि अब आवाजै निकाल्न खोज्नुहुन्छ कि, हामीले अब कति कुरा त बुझ्दैन, अब त्यही पनि हामी चाहिँ उहाँलाई मुखले नै बोल्नु अनि हातको इसारा नगर्नु भनेर सिकाउँछौँ।
मुखले बोल्न सिकाउनु भयो।
हजुर,
जस्तै हिँडडुल गर्न चाहिँ कति सक्नुहुन्छ?
नै ओछ्यानको ओछ्यानमै हो, सक्नुहुन्न, उठ्नुहुन्न, यसरी नै थम्याएर बस्नुपर्छ, बस्न पनि सक्नुहुन्न।
हिँडडुल गर्न चाहिँ सक्नुहुन्न अहिले हो? ए भनेपछि उहाँ फेरि सिधा उभिएर बस्न सक्नुहुन्न?
सक्नुहुन्न। उहाँलाई अब फिजियोथेरापीको एकदम जरुरत छ भन्नुहुन्छ डक्टरले चाहिँ। अब हाम्रो त्यस्तै आर्थिक अवस्था कमजोर भएर चाहिँ मैले उहाँलाई फिजियोथेरापी गराएको छैन नि त। अब उहाँ जति अब दाइ दाजुहरू भाइहरूले सहयोग गर्नुभएको थियो होइन, दिदीबहिनीहरूले, त्यो पैसाले मैले केही समयको लागि बस्ने बास, उहाँलाई दबाई पानीको लागि, अब ठुलो मेन थेरापी भन्दा नि उहाँलाई दबाईको एकदम जरुरत परिरहन्थ्यो। त्यही कारणले अहिलेसम्म चाहिँ मैले त्यही पैसाले धानिदिएको थिएँ।
भनेपछि अहिलेसम्म जुन जति सहयोगहरू आयो त्यो पैसाले औषधि चाहिँ खुवाउन धोकधोकले आजसम्म पुऱ्याउनु भयो तपाईँले?
पुर्याएछ रासनहरू चाहिँ मैले त्यो पैसाले चलाइदिएँ होइन, दबाई पानीको लागि र उहाँलाई अब आवश्यकता पर्दा त्यही हो, अस्ति पनि अब हस्पिटल लगेर भर्ना गरेर राख्यो है, धेरै दिन राख्यो, 5-6 दिन, 6 दिनको दिन ल्याएँ, पाटनमा लगेको थियौँ।
हजुर। कति दिन राख्नुभयो? ए, के भयो
अनि उहाँलाई चाहिँ दिशा नभएको 13 दिन भइसकेको थियो।
ओहो।
अनि डक्टरहरूले चाहिँ कस्तो भने अब म आफैलाई नै हात राख्नु, अब यसरी निकाल्नु, अब दबाई दिनु भन्नुभएको थियो। दिएँ मैले, धेरै दिन दिएपछि अब खाने पनि त्यो अब लगाउने पनि दबाई दिएँ, दिशा भएन कि, नखुलेर उहाँ रातभरि छटपटिन थाल्नुभयो, दुख्ने रुने गर्न थाल्नुभयो।
हजुर।
अनि त्यही भएर चाहिँ मैले राति नै लगेर पाटन भर्ना गरेको थिएँ। पाटनमा लगेको, त्यहाँ पनि खासै केही गर्दैन कि, अब केही गर्दैन, दबाई त्यही जुन हामीले मेडिकल लगेर पहिला जचायौँ त्यही दबाई नै चलाइदियो, दबाईहरू केही पनि थप्दैन। अब रगत भयो भने, दिशाहरूमा रगत भयो भने यताउति भयो भने चाहिँ तुरुन्तै ल्याउनु भने, अब त्यो भइसकेपछि त क्रिटिकल अवस्थामा त लाने कुरो भएन नि त। हामीले चाहिँ अब सकभर बेलैमा केही ऊ हुन्छ कि भनेर, अब त्यो भइसकेपछि त मान्छेको गइगयो नि त होइन, धेरै अब ठुलो नै भनौँ न त्यो, अब आन्द्रै फुटेर रगतै आउनु दिशामा, अनि त्यस्तो भइसकेपछि त मैले लग्नु राम्रो होइन नि त।
त्यही त। ए।
मैले चाहिँ उसको पेट फुल्न थाल्ने बित्तिकै लगेँ कि केही। अब यहाँ मेडिकलको डक्टरले पनि गाली गर्नुभयो कि उहाँहरूलाई चाहिँ ड्युटी डक्टर भए पनि उहाँहरूले त्यसरी हेलचक्राइ चाहिँ गर्नु नहुने हो, त्यो बिरामीलाई अब दिसा पिसाब लाग्ने दबाई दिएको भए हुन्थ्यो भन्नुभयो। अनि उहाँले नै दबाई चलाइदिनु भयो क्या यहाँ ल्याएर नि, त्यहाँ मेडिकलबाटै त्यहीँको डक्टर हुनुहुँदो रहेछ उहाँ पेट सम्बन्धीकै, कहाँको हो त्यो त मलाई पनि थाहा भएन है, नाम त छ त्यहीँ, मलाई नाम नै थाहा भएन। उहाँले चाहिँ अनि पछि दबाई चलाइदिनु भयो, त्यही पनि भएको छैन क्या, खुलेर उहाँलाई दिसै भएको छैन क्या राम्रोसँग,
भनेपछि अहिले पनि उहाँको अवस्था ठिक छैन।
ठिक छैन। अब भोलि पर्सितिर फलोअपमा फेरि लानु छ कि, लगेको बेलामा चाहिँ फेरि अब त्यो एक्सरेहरू सबै गर्नु भनेको थियो। अब मसँग भएको अब सबै पैसाहरू प्रायः अब अस्ति केही नभए पनि 30-35 हजार अलिअलि मैले ब्याङ्कमा राखिदिएको थिएँ, त्यो पैसा पनि सबै निकालेर सकाइदिएँ।
ए, अहिले त तपाईँसँग उपचार गर्ने पैसा पनि छैन।
छैन, मैले अस्ति लानुपर्ने मेडिकलमा बोलाउनु भएको थियो, लगेको छैन। अब पाटनमा पनि पर्सि बोलाउनु भएको, जानुपर्ने हो जानलाई। अब खर्च उहाँहरूलाई अहिले मैले दबाई पनि महिना 5-5 दिनलाई मैले किन्नुपर्ने भयो नि त, 5,000 4,000 खर्च गरेर दबाई ल्याउनु परिरह।
ए।
अब यो झोल दबाईहरू, यो दिसाको झोल दबाईहरू कति धेरै महँगो महँगो रहेछ कि, खुवाएको खुवाएकै गर्नुपर्छ यस्तो दबाईहरू। अब चलाएको पनि भएको छैन दिसा। अब डक्टरले के भन्नुहुन्छ, उहाँहरूले चाहिँ अब राम्रोसँग भन्दा चाहिँ सानो सर्जरी गरेर दिसा गर्ने बाहिरै अब साइडबाट गराउने त्यस्तो चाहिँ भन्नुभएको थियो। अब झन् गाह्रो हुन्छ उहाँलाई भनेर हामीले चाहिँ सकभर आफैले गरोस्।
झन् गाह्रो हुनुभयो त। यदि तपाईँ अब सानो छोरी हुनुहुन्छ होइन, अब छोरीलाई पनि पढाउनु पऱ्यो, श्रीमानको उपचारको लागि अब पैसाले उपचार गराउने होइन, अब खानु पऱ्यो, कसरी पुऱ्याइरहनु भएको छ त अहिले?
अहिले त मैले अब कति मैले उहाँलाई जुन हाम्रो दाजुभाइ अब दिदीबहिनीहरूले गर्नुभएको थियो सहयोग होइन अस्ति नै, त्यो पैसा चाहिँ मैले यताउति गरेर उहाँलाई मात्रै खर्च गरेँ। हामीले खान त हामीले अरू अरूबाटै चामलहरू मागेर यताउति उहाँहरूले कतिजनाले त सहयोग पनि गर्नुभएको चामल होइन, त्यही नैहरू खाइरह। नानीको स्कुलमा त एकजना अब नाम त मलाई पनि थाहा छैन, उहाँले महिनाको हाफ 50% उहाँले नै तिर्दिनु भयो।
हेर्नु त हिजो तपाईँको श्रीमानको अवस्था र आजको अवस्थामा धेरै परिवर्तन आएको छ होइन।
हजुर
आज तपाईँले हिम्मत नहारिकन तपाईँले आज यो अवस्थामा पुऱ्याउनु भएको छ होइन। अब अझै हिम्मत त हार्नु भएको छैन नि तपाईँले होइन?
छैन, मैले त गर्न सक्नेसम्म गर्छु नि, म जुन ठाउँमा म मागेर भए पनि पाल्छु भनेर आएको छु नि त। उहाँ जति अहिले पहिलाभन्दा धेरै नै राम्रो, अहिले मलाई धेरै नै खुसी लाग्छ कि पहिला मेरो बुढा हाँस्दाखेरि नै म पागल हाँसे जस्तो हाँस्थेँ क्या, उहाँले मुख खोल्दाखेरि त्यस्तो हुन्थ्यो। अहिले मेरो बुढो मसँग कुरा गर्नु खोज्नुहुन्छ नि त, तर मलाई थाहा नि त म कति धेरै खुसी हुन्छु होइन। अझै पनि उसले के कति कुराहरू अब मलाई पनि थाहा छ नि, मेरो दुःख सुख कुराहरू सेयर गर्ने मेरो त कोही पनि छैन नि त अहिले। उहाँले नै बुझिदिनु भयो भने उहाँले नै मलाई कुनै दुःख सुखमा साथ दिनु, अब साथ त उहाँले मलाई बोल्दै मात्रै पुग्छ क्या, उहाँ बोलेर आफू बस्दिनु भयो भने नि जसरी नि म त उता गर्छु नै भने, अब भने जस्तो भएन, अब भने जस्तो सोचे जस्तो मैले पनि केही गर्नु सकेको छैन उहाँको लागि है।
आज हिजो श्रीमानको त्यो अवस्थाबाट आज अवस्थामा आइपुगेपछि तपाईँ खुसी हुनुहुन्छ आज?
त्यही म धेरै खुसी छु अहिले त, धेरै खुसी लाग्छ। आजकल त म पहिला जस्तो म रातभरि रोएर बस्दिनँ कि, आजकल त म उहाँसँगै राति पनि उहाँसँगै कुरा गर्दै म निदाउँछु।
उहाँसँगै कति कुराहरू सोध्छु अनि उहाँहरूले भन्न नबुझ, अब बोल्न नसकेको कुराहरू यो है यो भन्दै अनि निदाउँछु।
नरुनु नरुनु। भनेपछि तपाईँलाई आज यो अवस्था श्रीमानी अवस्था आइपुग्ला भनेर कहिले सोच्नु भएको थिएन होला?
त्यतिखेर त मलाई आफैले, तर मलाई यस्तो लाग्थ्यो पहिला पहिला अरूले भन्दा चाहिँ यस्तो भएर अब मान्छेहरूले भन्नेले कतिले भन्छन् यस्तो हुनुभन्दा भन्ने हुँदा भन्दाखेरि होइन, मलाई जस्तो लाग्थ्यो उहाँ हिँड्नुहुन्छ बोल्नुहुन्छ मसँग दुःख सुख जस्तै दियो होइन, उहाँले मलाई वचन दिनुभएको नि त होइन।
नरुनु।
अब उसको पनि आफ्नो सपना थियो होला, त्यो अब पुरा त नहोला, तर उहाँ उठेर आफै उठेर हुलचेयरमा बसेर आफै खाने मात्रै बस्ने मात्रै आफै गर्नु भइदियो भने आफ्नो केयर आफ्नो दिसा पिसाब ठाउँमा गरिदिनु भयो भने त त्यति भयो त मलाई जिन्दगीभर यही भइहाल्यो, मेरो खुसी नै होइन।
हेर्नु त हिजोको दिनमा धेरै कुराहरू सहनुभयो, बाहिरी मान्छेको कुराहरू होइन, कतिले श्रीमान छोड पनि भन्नुभयो, तर तपाईँले हिम्मत नहारिकन आज श्रीमानलाई यो अवस्था पुऱ्याउनु भयो। अझै पनि तपाईँ श्रीमानलाई हिँड्न सक्नेसम्म बनाउँछु भन्ने तपाईँलाई अझै विश्वास छ?
हजुर, मलाई अझै पनि विश्वास छ मेरो बुढो हिँड्छ, मसँग केही कुरा बोल्नुहुन्छ, म दुःखको मलाई पीडा पर्दा के भयो भनेर सोधिदिने सम्म हुनुहुन्छ भन्ने मलाई लाग्छ। सबैजनाले साथ दिनुभयो भने होइन, त्यही हो। अब मेरो भनेको त उहाँ नै त हो, मेरो मम्मी बाबा भनेको त परको हो नि त। मलाई एक दिन मात्रै फोन गरेर सोधेर हुँदैन नि त होइन, रातो दिन बस्नुपर्ने त मेरो बुढोसँग हो नि त म। अब मान्छेहरूले कतिले चाहिँ उहाँसँग बोलिरहँदाखेरि के कस्तो त्यो बोल्दैन, अब त्यस्तो मान्छेसँग नि के बात गरेर होला। अस्ति हस्पिटलमा बस्दा पनि एक दुईजनाले त्यस्तै भन्नुभयो कि म मेरो बुढोसँग बोल्दाखेरि त्यस्तो भन्दाखेरि मलाई पनि चित्त, मलाई एकदम रुन मन लाग्यो कि मैले जानेर होइन नि त, मलाई थाहा छ नि त मेरो बुढो बोल्दैन, मसँग गर्दैन, मैले भनेको कुरा बुझ्दैन भन्ने त मलाई थाहा छ नि, तर मैले उहाँलाई कोसिस गरिरहेको छु नि त बुझाउने। तर मान्छेहरूले चाहिँ त्यो अनेक अर्थले बुझिदिन्छन् कि अब यस्तो छ यस्तो छ कि बोल्यो कि अनि यो आफै डिप्रेसन टाइपको हो कि क्या हो भन्ने एउटा मान्छेको मनमा के, अनि त्यस्तो केही पनि होइन कि मैले चाहिँ उहाँलाई केही कुराहरू बोल्दै जाँदा बुझ्छ, सम्झिन्छ, अनि मलाई रिपिट गरोस् भन्ने।
राम्रोसँग त्यो लड्न लाग्नु भयो भने उहाँले राम्रोसँग।
लड्दैन छैन, म यहाँ समातेको छु, त्यस्तै भएर अब त्यही हो।
हेर्नु त मान्छेले यति धेरै दुःख सङ्घर्ष गरेर तपाईँले अझै ठाउँ पुऱ्याउनु भएको छ, मान्छेले त्यो कुराको चाहिँ मतलब नगरिकन तपाईँलाई चाहिँ अझै मजाकमा बनाउँछन्,
जज गर्छन् मान्छेहरूले चाहिँ उल्टै मलाई नराम्रो भन्यो नि त त्यहाँ हस्पिटलमा है।
मजाकमा उडाउँछन् होइन।
मैले उहाँसँग अँगालो हालेर म कुरा गरिरहेको छु, दुई तिनजना आइमाई नै हो कि, उहाँहरूले चाहिँ कस्तो नेगेटिभ भावले हेर्नुभयो होइन, कस्तो बोलिरहेको त्यो आइमाई यस्तै टाइपले भन्नुभयो। तर भन्दाखेरि मलाई धेरै रुन मन लाग्यो कि त्यतिखेर म आफै बाहिर निक्लिएर एक्लै एकदम धेरै टाउको पनि दुख्यो। मैले तिनीहरूको मसँग चिनजान पनि छैन, आखिर मलाई त्यस्तो भन्नु पनि त जरुरी छैन नि त भनेर म एक्लै भएँ। अनि पछि एक्लै थिएँ हस्पिटलमा, अनि त्यो कुरा त्यतिकै बिर्सिएँ।
हेर्नु तपाईँ त एउटा महान श्रीमती नै भएर निस्किनु भयो होइन। जस्तै हामीले सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ होइन, जस्तै श्रीमान श्रीमती बिरामी हुँदाखेरि श्रीमानले अर्कै बिहे गरेको होइन, श्रीमती बिरामी हुँदाखेरि श्रीमती अरूसँग पहिला गएको, यस्तो थुप्रै कुराहरू देख्न सकिन्छ। तपाईँले त विगत 5-6 वर्ष नै भयो होला लगभग होइन, त्यो यति बेलासम्म तपाईँले श्रीमानलाई यसरी साथ दिएर आज यो अवस्थामा पुऱ्याउनु भयो होइन, समाजमा त एउटा उदाहरण नारी नै बन्नुभयो क्या तपाईँ होइन।
5 वर्ष, अब यो चैतमा त 4 वर्ष पुरा हुन्छ नि त उहाँ यस्तो भएको। त्यो त मलाई थाहा छ नि त, बाहिर मान्छेले देख्नेले त मलाई के के भन्छन् होइन, अब त्यो मलाई फरक पर्दैन। म मेरो बुढोसँग खुसी छु, मेरो फ्यामिलीसँग खुसी छु भने अरूले मलाई जस उ गर्न मिल्दैन। अब कति मान्छेहरूले के भन्छ, कति मान्छेले के भन्छ, अब त्यो सबैको कुरा सुन्यो भने त म त अब त्यो होइन आफै डिप्रेसनमा जान्छ कि। मान्छेले भनेको अनुसार हिँड्ने हो भने, भनेको अनुसार गर्ने हो भने कसैले के भने हुन्छ कसैले, तर त्यस्तो होइन। मैले उहाँलाई चाहिँ मेरो सास छ उन्जेल म छोड्दिनँ कि। अब बाइचान्स केही भएछ भने त बरु दुवैजना नै होस् होइन, हामी छुटेर चाहिँ बस्नु नपरोस्।
त्यस्तो सोच्नु त्यसो नसोच्नु होला। भगवान्ले अहिलेसम्म साथ दिनुभएको छ होइन, सँगै जुनी जुनीसम्म सँगै जिउला सँगै मरौँला भनेर तपाईँले जुन एउटा बाचा कसम खाएर आउनुभएको छ, अझ तपाईँले त्यो पुरा गर्दै हुनुहुन्छ होइन।
हजुर, अब त्यही हो। मैले त भने उहाँलाई लाने भगवान्ले मलाई पनि लैजाउन् होइन, हामीलाई बिछोडेर बाँच्नु नपरोस्। त्यही हो। म जहिले नि उहाँसँग कुरा गर्दा पनि त्यही हो, उहाँले कहिले कसो चाहिँ कस्तो अब अर्कै गरी भन्नुहुन्छ कि म माथि जान्छु यस्तो भन्नुहुन्छ कि उहाँले। अनि त्यतिखेर उहाँले भन्नुहुन्छ कि तँलाई पनि हातमा समात्छु भन्नुहुन्छ कि उहाँले, त्यस्तो कुरा गर्नुहुन्छ कि उहाँले, त्यस्तो भन्नुहुन्न नि त होइन, उसलाई पढाउने रे उसलाई गर्ने रे भन्नुहुन्छ। अनि के के कुरा गर्नुहुन्छ, उसको छोरी डक्टर पढाउनु पऱ्यो रे, त्यस्तै कुरा गर्नुहुन्छ कि राति पनि उहाँसँग।
के भनेपछि उहाँले कहिलेकाहीँ अब म मर्छु होला भन्ने जस्तो कुराहरू गर्नुहुन्छ उहाँले।
कहिलेकाहीँ त्यस्तै भन्नुहुन्छ।
त्यति बेला तपाईँलाई झन् मन एकदम सम्हाल्नु गाह्रो हुन्छ होला होइन?
हजुर, मलाई धेरै नै गाह्रो हुन्छ त्यो बेलामा चाहिँ, राति सुत्न पनि सक्दैन, किन यस्तो भन्यो होला भन्ने हुन्छ नि त मनमा, त्यस्तै हुन्छ।
श्रीमानको धेरै माया लाग्छ दिदी तपाईँलाई?
मलाई त धेरै माया लाग्छ, किनकि उसले मलाई 12-13 वर्षदेखिको उहाँले यसरी साथ दिनुभएको हो नि त। उहाँले नै मलाई भनौँ न, मेरो बाबा मम्मीले भन्दा नि जब म नराम्रो गलत बाटो नराम्रो पक्षमा हिँड्ने बेला उहाँले साथ दिएर मलाई यहाँसम्म पुर्याउनु भएको हो नि त। मलाई बिहे गर्दा त 13 वर्षको त थिएँ म, 13 वर्षको उमेरमा मेरो बाबा मम्मीले स्याहार गर्नुपर्ने ठाउँमा उहाँले नै मलाई उ गरेर मलाई खाना केही गर्न आउँदैन थियो। त्यसरी नै उहाँले नै कहिले अरू मान्छेहरूले त उहाँलाई कति गाली गर्नुहुन्थ्यो, यस्तो बच्चा के बिहे गरेर छोडिदिए केही जान्दैन भन्नुहुन्थ्यो होइन। तर उहाँले त्यस्तो कहिले पनि सोच्नुहुन्न थियो। उहाँले चाहिँ नै मैले ल्याएको हो, म जे गर्नु पऱ्यो भने म आफै गर्छु भन्नुहुन्थ्यो। आफै कपडा धुने, खाना बनाउन सिकाउनु,
त्यो बेला उहाँले त्यति धेरै हेल्प गर्नुहुन्छ
हजुर सबै गर्नुहुन्थ्यो। उहाँ जस्तो जब कोही पनि हुनुहुन्न जस्तो लाग्छ कि मलाई। उहाँ जतिको ऊ त बुझ्ने त कोही पनि हुनुहुन्न।
यति धेरै माया गर्ने श्रीमानलाई आखिर भगवान्ले पनि उहाँलाई नै किन ठग्नुभयो त होइन? भगवान्ले किन यसो अवस्थामा पुर्याइदिनु भयो त आज? कहिलेकाहीँ त सम्झिनुहुन्छ होला होइन?
मलाई त हिजो आज त भगवानै छैन जस्तो लाग्छ। भगवान् हुनुहुन्थ्यो भने त म मेरो सबै खुसी नै खोसेर लानुहुन्न थियो र। आखिर मेरो जन्मेको बाबु पनि त बितेर गयो, त्यही समयमा मलाई साथ दिने, मलाई सपोर्ट गर्ने मेरो बुढो हुनुहुन्थ्यो, त्यही बुढो पनि यो अवस्थामा पुर्याइदियो कि। मेरो अपरेसन गरेको 35 दिन त भएको थियो नि उहाँ यस्तो हुँदाखेरि। त्यो अवस्थामा हस्पिटलमा म एक्लै बस्थेँ। अहिले पनि अब त्यस्तै लाग्छ, भगवान् भइदिया भए त हामीलाई यतिको कुनै हुन्थेन होला नि। एउटा न एउटा त बाबु त अब त्यस्तै कारणले बित्यो, उहाँ सधैँ भइदिएको भए।
हेर्नु, तपाईँले एउटा सन्तान पनि गुमाउनु पर्यो होइन, त्यही माथि श्रीमानलाई यो अवस्थामा देख्नु पर्यो। आखिर हेर्नु त एउटा खुसी परिवार, तपाईँ एउटा आफूले दुःख गरेर खाइरहनु भएको थियो नि होइन, आखिर यत्रो वज्रपात किन त होइन?
त्यही हो, अब यतिसम्म त अब हुनुभयो, अब बिस्तारो बिस्तारो त्यही हो, अलिकति थेरापीहरू यताउति गरिदिन पाएदेखि उहाँलाई अलिक सहज हुन्थ्यो भन्ने।
जस्तै अब उहाँलाई थेरापीहरू गरायो भने चाहिँ उहाँ हिँड्न सक्ने पनि त्यो अवस्था आउँछ भन्नुभएको।
डक्टरहरूले त भन्नु सकिन्न, उहाँहरूले सोध्दै नसोचेको मान्छे यत्तिको हुनु भनेको उहाँहरूले त अब भन्नुहुन्छ यति त भइसक्यो, अब उसलाई चाहिँ अलिकति यताउति गरेर बस्ने उठ्ने मात्रै गराउन सकिन्छ त भन्नुभएको डक्टरले पनि। पहिलाभन्दा आजकलभरि अलि हेल्प पनि गर्नुहुन्छ मलाई उभ्याउनलाई, बोक्नलाई।
ए उहाँ आफै हेल्प गर्नुहुन्छ।
हजुर, मैले सक्दिनँ है भन्छु, अनि त्यसपछि उहाँले उठ्न खोज्नुहुन्छ।
यतिकै बसिराख्यो भने चाहिँ कति समयसम्म बस्न सक्नुहुन्छ उहाँ? तपाईँले नसमाइकन चाहिँ उहाँ यतिकै बस्न सक्नुहुन्छ?
पहिला मैले 5 1 2 गर्दै बसाउँथेँ, अहिले त मैले 40 गर्नुन्जेलसम्म बस्नुहुन्छ।
बस्नुहुन्छ भनेपछि धेरै सुधार आएको है दिदी।
पहिला हजुर, अहिले त धेरै सुधार आएको, धेरै बोल्नु गर्नुहुन्छ नि त।
आफ्नो नाम पनि भन्न सक्नु नभएछ अहिले त होइन?
हजुर, आफ्नो नाम भन्नुहुन्छ, आमा बुवा भन्नुहुन्छ, दिदी भाइ, अनि ओइ बुढी भन्नुहुन्छ केही चाहियो भने।
ए बुढी भन्नुहोस् त, बुढी। ए बाबा भन्नुहोस् त। ए छोरीलाई छोरी भन्नुहोस् त। ए छोरीको नाम के हो? छोरीको नाम के हो?
रेस्टिका भन्नु न, पुरै स्पेलिङ जहाँ उ गर्नु
त्यो जिब्रो अझै त्यो भएको छैन कि है। बुझ्नु चाहिँ उहाँले सबै कुराहरू बुझ्नुहुन्छ है, सबै कुरा।
सबै बुझ्नुहुन्छ। यो ल्याऊ त्यो ल्याऊ भनेको हामीले अब कहिलेकाहीँ मैले त्यत्तिकै पनि भन्छु नि त, त्यो सामान त्यहाँ छ, त्यो सामान कुन हो भनेर लिएर आउनु भनेर म हुलचेयरमा देखाउँदै लान्छु कि यो सामानहरू, त्यही टिप्नुहुन्छ।
त्यो ठिक हुनुहुन्छ है। ठ्याक्कै हामीलाई पनि चिन्नुभयो, हामी टक्क आउनु बित्तिकै होइन, उहाँ धेरै पछि चिन्नुभयो मलाई, चिन्नुभयो होइन?
कतिचोटि आउनुभयो उहाँ भन्नु त? दुईचोटि।
कसको बढी माया लाग्छ छोरी र श्रीमतीको? दुईजनाको लाग्छ? एकजना मात्रै भन्नु पऱ्यो, एकजना मात्रै। श्रीमतीको बढी माया लाग्ने छोरीको?
दुवैजनाको? एकजना मात्रै भन्नुहोस् त,
नभनी।
एकजना मात्रै नरोज्ने?